सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा बैंकिङ तथा वित्तीय सेवा तयारीको निम्ति एकदमै विशेष सामग्री लिएर आएको छु, जुन चाहिँ नेपालमा ग वर्गको बैंकले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरू के के हुन्, नेपाल राष्ट्र बैंकले नै तोकिदिएका कारोबारहरू के के हुन् भन्ने सन्दर्भमा मैले तपाईलाई बुँदागत र विस्तृत जानकारी सहितको यो जानकारीहरू लिएर आएको छु। तपाईहरु लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। प्रश्न रहेको छ, नेपालमा ग वर्गका बैंकले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। तपाईहरुले टिपोट गर्नुहोस्, साइडमा नोटमा पनि तपाईहरुले टिपोट गर्नुहोस्। मैले यसमा बुँदागत रूपमा पनि तपाईहरुलाई सामग्री लिएर आएको छु। नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई व्यवस्थित गर्न तर्जुमा गरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले बैंक तथा वित्तीय संस्थालाई क, ख, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरेको छ। चारवटा वर्गमा विभाजन गरेको छ, जसमा वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई क वर्ग, विकास बैंकलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ। उक्त ऐनले उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारहरूको व्यवस्था गरेको छ। यसै अन्तर्गत ग वर्गको बैंकले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबारलाई चाहिँ निम्न अनुसार उल्लेख गर्न सकिन्छ है। तपाईहरु नझुक्किनुहोस्, ग वर्ग भनेको जस्तो फाइनान्सहरू है, जस्तो फाइनान्स, जस्तो उदाहरणको लागि सेन्ट्रल फाइनान्स लिमिटेड हैन, विभिन्न फाइनान्स लिमिटेडहरू जुन अहिले केही वर्ष यता धेरै मर्जिङ भएर कमर्सियल ब्याङ्कमा पनि गएको छ, कतिपय डेभलपमेन्ट ब्याङ्कमा पनि मर्ज भएर गएको छ। यसमा रहेको छ ग वर्गको ब्याङ्कले गर्न सक्ने बैंकिङ तथा वित्तीय कारोबार। अब के के छन् त? जसमा पहिलोमा रहेको छ निक्षेप स्वीकार गर्ने, परिचालन गर्ने र भुक्तानी दिने। निक्षेप स्वीकार गर्ने, परिचालन गर्ने र भुक्तानी दिने। अर्को रहेको छ विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने काम पनि ग वर्गको बैंकले गर्दछ र रकमान्तर गर्ने लगायतका कार्यहरू पनि ग वर्गका बैंकले गर्दछ। हायर पर्चेज, लिजिङ, हाउसिङ जस्ता कर्जा चाहिँ दिने हैन, विभिन्न गाडीहरू सम्बन्धी, विभिन्न लिजिङहरू सम्बन्धी, हाउसिङहरू सम्बन्धीका चाहिँ कर्जाहरू दिने। आफ्नो चलअचल सम्पत्ति धितो राखी कर्जा लिने, आफ्नो चलअचल सम्पत्ति चाहिँ धितो राखी चाहिँ कर्जा लिने, आफ्नो जायजथाको उचित प्रबन्ध गर्ने र बिक्री गर्ने र बहालमा दिने, जायजथाको उचित प्रबन्ध, बिक्री तथा बहाल भाडामा दिने सम्बन्धीका कामहरू पनि गर्दछ। र विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट तथा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने र खरिद बिक्री गर्ने है। विभिन्न विनिमय पत्र, प्रतिज्ञा पत्रहरू, चेकहरू, यात्रु चेकहरू, ड्राफ्ट तथा अन्य वित्तीय उपकरण चाहिँ जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने र खरिद बिक्री गर्ने भनेर भनिएको छ। र नेपाल राष्ट्र बैंकको स्वीकृत लिई विदेशी मुद्राको पनि कारोबार गर्ने, विदेशी मुद्राको पनि कारोबार गर्ने र नेपाल राष्ट्र बैंकबाट आवश्यकता अनुसार पुनः कर्जा लिने तथा अन्य बैंक एवं वित्तीय संस्थाबाट कर्जा लिने दिने, प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजी कोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि पनि जारी गर्ने है। सेयर सम्बन्धी, डिबेन्चर सम्बन्धी, ऋणपत्रहरू सम्बन्धी पनि त्यो अधिकार पनि ग वर्गको बैंकले पनि, वित्तीय संस्थाले पनि प्राप्त गरेको छ। नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने र सकार गर्ने, व्यक्ति, फर्म, कम्पनी तथा संस्थालाई सवारी साधन, मेसिन औजार, उपकरण, घरायसी टिकाउ सामान त्यस्तै अन्य चलअचल सम्पत्तिका लागि किस्ताबन्दी तथा हायर पर्चेज कर्जा उपलब्ध गराउने।
आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने र सुरक्षण लिने, चलअचल सम्पत्ति धितो बन्धक लिने तथा तेस्रो व्यक्तिको जेठा जमानत लिने र आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा दिने पनि यो अधिकार पनि रहेको छ। अर्को रहेको छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा, ब्याज नेपालभित्र वा विदेशमा पठाउने पनि यसको चाहिँ दायित्व रहेको छ, कार्य रहेको छ। विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत तथा सामूहिक जमानीमा नेपाल राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने भनेर पनि यसको कार्य रहेको छ। र आफू तथा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने, कुनै प्रकारको सुविधा लिने, ऋणी ग्राहकको विवरण, सूचना, जानकारी नेपाल राष्ट्र बैंक सम्बन्धित निकाय, अन्य बैंक तथा वित्तीय संस्थाबीच लेनदेन गर्ने अथवा लिने दिने र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजादको उचित व्यवस्थापन गर्ने र बिक्री गर्ने र अन्त्यमा नेपाल राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने भनेर यो तपाईँहरूले जुनसुकै वर्गको बैंक तथा वित्तीय संस्थाको काम कर्तव्यमा चाहिँ यो चाहिँ तपाईँहरूले अन्तिममा लेख्न नछुटाउनु होला, नेपाल राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने हैन। जस्तो नेपाल राष्ट्र बैंकले समयको परिस्थिति अनुसार, समयको माग अनुसार विभिन्न रिपोर्टहरू, विभिन्न डाटा एनालाइसिसका कुराहरू, विभिन्न ग्राहक सम्बन्धीका जानकारीहरू नेपाल राष्ट्र बैंकले माग्न सक्दछ, ती सम्पूर्ण कुराहरू उपलब्ध गराउने, यी सम्पूर्ण चाहिँ नेपालमा ग वर्गको बैंक ले गर्न सक्ने वित्तीय कारोबार, बैंकिंग तथा वित्तीय कारोबारहरू रहेको छ। तपाईँहरू बैंकिंग तयारीमा लाग्नुहुनेको निम्ति निकै नै महत्त्वपूर्ण छ। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। यस्तै बैंकिंग तयारीका अन्य सामग्रीहरू, महत्त्वपूर्ण सामग्रीहरू म तपाईँहरूको माझ पेश गर्दै जानेछु। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा उपस्थित हुने नै छु। धन्यवाद।